नमस्कार साथीहरू, स्वागत गर्न चाहन्छु यहाँहरूलाई आजको यस नयाँ भिडियोमा। र आजको भिडियोमा चाहिँ मैले हजुरहरूलाई फोटोसप मार्फत रहेर हामीले कुनै पनि डकुमेन्टहरू जस्तो नागरिकताहरू हामीसँग सिङ्गल पत्ती हुन्छन्, त्यसलाई चाहिँ अगाडि पछाडि एकै ठाउँमा डबल पत्ती कसरी बनाउने भन्ने विषयमा चाहिँ विशेष तपाईँलाई म थोरै यहाँ इक्जाम्पल दिन चाहन्छु। जस्तो मसँग यहाँनिरबाट के नागरिकता छ, मसँग यस्तो टाइपको नागरिकता छ, त्यसै गरी मसँग यस्तो टाइपको पनि नागरिकता छ भने अब यो दुईटालाई चाहिँ मैले एकै ठाउँमा मर्ज गरेर यो टाइपको नागरिकता कसरी बनाउने त, यो टाइपको नागरिकता कसरी बनाउने भन्ने विषयमा चाहिँ आजको भिडियो लिएर आएको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र मनपर्छ भने लाइक कमेन्ट सेयर पनि गरिदिनु होला भन्दै ढिलो नगरिकन म आजको भिडियो चाहिँ के गर्न चाहन्छु, सुरुवात गर्न चाहन्छु। सबैभन्दा पहिला त हामीले फोटोसप ओपन गर्नुपर्ने हुन्छ। त्यसको लागि मैले फोटोसप ओपन गरिसकेँ र त्यसपछि फोटोसप ओपन गरिसकेपछि अब हामीले कुन डकुमेन्टलाई चाहिँ एडिट गर्ने हो अथवा हामीले एकै ठाउँमा बनाउने हो त्यसलाई हामीले ओपन गर्नुपर्छ। त्यसको लागि म फाइलमा गएँ, ओपनमा गएँ। ओपनमा गइसकेपछि मसँग यहाँनिरबाट दुईवटा नागरिकताहरू छन्। मैले यसलाई क्लिक गरेँ र कन्ट्रोल की होल्ड गरेर अथवा कन्ट्रोल की प्रेस गरेर मैले अर्कोलाई पनि क्लिक गरेँ। दुइटै मेरो सिलेक्सन भयो। अब मैले यहाँ ओपनमा क्लिक गरिदिन्छु। ओपनमा क्लिक गरिसकेपछि के हुन्छ त, मेरो यहाँ दुईटै नागरिकता खुल्छ। अब दुईटै नागरिकता खोलिसकेपछि यसलाई हामीले एकै ठाउँमा राख्नको लागि चाहिँ एउटा नयाँ पेज क्रिएट गर्नुपर्ने हुन्छ, जसको लागि म फाइलमै जान्छु र न्यूमा जान्छु। त्यसपछि हामीले यहाँनिरबाट प्रिसेट साइज भन्ने देख्न सक्नुहुन्छ। यसमा गएर एउटा कुनै पनि साइज लिन सक्नुहुन्छ। मैले चाहिँ अहिले 4x6 को साइज लिन चाहन्छु। 4x6 को साइज लिँदाखेरि यहाँनिरबाट ध्यान दिनुपर्ने कुराहरू भनेको तपाईँको रेजुलेसन 300 नै हुन आवश्यक छ र कलर RGB मोड नै हुन आवश्यक छ। त्यसपछि गएर यहाँनिरबाट कन्टेन्ट्समा व्हाइट नै हुन आवश्यक छ। यो कुरालाई ध्यान दिनु होला। त्यसपछि मैले ओके क्लिकमा क्लिक गरेँ। मसँग एउटा पेज आएको छ है, 4x6 को पेज आएको छ। त्यसपछि मैले अब यो दुईटै नागरिकतालाई चाहिँ त्यो पेजमा मर्ज गरेर लानु छ, ड्र्याग गरेर लान्छु। जस्तो मलाई यो लानु छ भने यसलाई मैले यहाँ माउसको लेफ्ट भाग थिचिराखेर यसरी तानेर सर यहाँ ल्याएर छोडिदिएँ भने त्यो नागरिकता त्यसमा जान्छ। त्यस्तै गरी मैले तपाईँलाई यसलाई क्लोज गरिदिएँ र मैले यसलाई पनि लगेर देखाउँछु। यसलाई पनि मैले फेरि त्यसरी ड्र्याग गरेर यो पेजमा लग्न सक्छु। यसरी लग्यो भने के हुन्छ त, हाम्रो यहाँनिरबाट नागरिकताहरू आउँछ। मेरो यहाँ साइडमा दुईवटा लेयर प्यानल बनिदिन्छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। साइडमा हेर्नु होला, म तपाईँलाई यहाँ देखाउन चाहन्छु। मसँग यहाँ दुईवटा लेयर प्यानल अलरेडी बनिसकेको छ होइन। अलरेडी भन्नुको मतलब चाहिँ मैले जब यहाँनिरबाट फोटोहरू ल्याएँ ड्र्याग गरेर, यहाँ साइडबाट यसरी फोटो ड्र्याग गरेर ल्याएँ, मेरो यो लेयर अटोमेटिक बनेको छ। र मेरो लेयर 2 भनेको चाहिँ सेकेन्ड पेज र लेयर 1 भनेको चाहिँ फर्स्ट पेज हो। किन भन्दा मैले फर्स्ट पेज पहिला ल्याएको थिएँ, त्यही भएर त्यो लेयर 1 बन्यो र सेकेन्ड पेज मैले पछि ड्र्याग गरेर ल्याएको थिएँ, त्यही भएर त्यो सेकेन्ड पेज बन्यो। अब मेरो चाहिँ यो हल्का पेजमा ठुलो भएर आइरहेको छ। तपाईँहरूले A4 साइजको पेपर ल्याएर पनि गर्न सक्नुहुन्छ है। अब यसमा पनि मैले तपाईँलाई भनिहालेँ, यसमा तपाईँले अब साइडबाट ड्र्याग गरेर यसरी के गर्न सक्नुहुन्छ त, लिएर तपाईँले यसलाई मिलाएर राख्न सक्नुहुन्छ। 4x6 पनि सामान्य, मैले तपाईँलाई 4x6 चाहिँ एउटा जस्ट इक्जाम्पल मात्रै दिन खोजेको। अब A4 साइजको पेपर ल्याएर त्यसमा बनाउन चाहन्छु। जस्तो मैले कन्ट्रोल एन गरेर फेरि एउटा नयाँ पेज क्रिएट गरेँ र यहाँनिरबाट A4 ल्याएँ। यसमा चाहिँ अब हामीले सामान्यतया बनाउँदाखेरि डिजाइन यसमा बनाउँदा चाहिँ अति बेस्ट हुन्छ है। त्यही भएर मैले यसलाई यतातिर ड्र्याग गरेर ल्याएँ। मैले अघि एउटा क्लोज गरेको थिएँ, मैले त्यो फोटो फेरि ओपन गर्न चाहन्छु। यसमा चाहिँ मैले नागरिकता नम्बर चाहिँ हाइड गरेको छु साथीहरू, किन भन्दा अब सेक्युरिटीका कुराहरू अपनाउनु पर्ने हुन्छ भएर। अब मैले यो दुइटै पेजमा ड्र्याग गरेर लगिसकेपछि यहाँनिरबाट हेर्नु होला, म तपाईँलाई मिलाएर देखाउँछु। यसरी माथि लगेर राख्ने, यो तलको अनि अर्को पनि ठिक्क मिलाएर माथि लगेर राख्ने, आवश्यकता अनुसार जुम इन गर्ने, जुम आउट गर्ने, यसरी मिलाउने। अब ठुलो सानो बनाउने, आवश्यकता अनुसार ठुलो सानो बनाउनको लागि मुभ टुलमा क्लिक गर्ने अनि यहाँ साइडमा ड्र्याग एन्ड यो ड्रपमा कतिको ठुलो बनाउनु छ होइन, कतिको सानो बनाउनु छ भन्ने कुरा यहाँ हामीले दायाँ बायाँ गरेर मिलाउन सक्छौँ। तपाईँले तलमाथि सार्दै गर्दाखेरि चाहिँ किबोर्डबाट सिफ्ट होल्ड गरेर चाहिँ गर्नुभयो भने के हुन्छ, तपाईँको यो दायाँ बायाँ ठुलो सानो नभइकन एक्ज्याक्ट टाइम मात्रै हुन्छ कि। जस्तो मैले सिफ्ट छोडेर अहिले गरेर देखाएँ भने यस्तो हुन्छ मेरो, हेर्नु त। तर मैले सिफ्ट थिचेको छु अहिले, त्यो बेला चाहिँ यसरी मिल्छ भनेपछि तपाईँले यसरी मिलाउन सक्नुहुन्छ फोटोसपमा। यो केही गाह्रो थिएन, तर पनि मैले तपाईँहरूलाई एउटा भिडियोको रूपमा लिएर आएँ। यसरी नै अब हामीले यसलाई सेभ गरेर राख्न सक्छौँ। त्यसको लागि चाहिँ अब जस्तो सेभ त गर्ने है, यहाँ तपाईँलाई के कुरा पनि मैले भन्न चाहेँ भने मसँग ठ्याक्कै यहाँ तल हेर्नु त अलिकति एक्स्ट्रा भाग रहेको छ, सेतो भाग होइन यहाँ तल। अब यसलाई चाहिँ यहाँनिर माउसको कर्सर हेर्नु होला, यहाँ तल एक्स्ट्रा माथि चाहिँ थोरै रहेको छ, तल धेरै रहेको छ भने अब मैले क्रप टुल ल्याएर यहाँबाट क्रप टुल लगेर मैले चाहिने जति भाग यसरी सिलेक्सन गर्न सक्छु। यसरी सिलेक्सन गरेर माथि टिक लगाएँ भने के हुन्छ, मेरो नागरिकताको जति ठिक्क भाग बस्यो। अब मैले यसलाई सेभ गर्न सक्छु। त्यसको लागि फाइलमा जान्छु म र यहाँनिरबाट सेभमा क्लिक गर्छु। सेभमा क्लिक गरेपछि डेस्कटपमा चुज गर्छु र मैले यहाँबाट फोटोमा सेभ गर्नको लागि JPEG हामीले चुज गर्नुपर्ने हुन्छ अथवा PNG पनि चुज गर्न सक्छौँ। अहिलेलाई म JPEG choose गर्दैछु र यहाँनिरबाट मैले CTZ भनेर सर्टकटमा नाम दिन्छु र सेभ गरेर मैले यहाँनिरबाट 12 साइजमा राखेर ओके गरिदिन्छु। यहाँनिरबाट मेरो CTZ लेखेको फाइल यहाँ देख्न सक्नुहुन्छ। मैले यसलाई तपाईँलाई ओपन गरेर देखाउन चाहन्छु। यहाँ हेर्नुहोला, हामीले बनाएको फाइल के थियो त, यसरी हाम्रो अटोमेटिक अथवा हामीले बनाइसकेपछि यसरी हामीले बनाउन सक्छौँ। आजको लागि यति साथीहरू, भिडियो कस्तो लाग्यो? यदि भिडियो मन पर्यो र केही ज्ञान सिक्नुभयो भने भिडियोलाई लाइक गरिदिनु होला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। म यस्तै यस्तै नयाँ नयाँ कन्टेन्टका साथ तपाईँहरूमा आइरहनेछु। आजको लागि यति नै। हस्, धन्यवाद। Bye bye everybody.